चुक्नु भएको छ केदार शर्माजी। केदार शर्मा असफल हुनुभएको छ। यद्यपि सहभागिता नै सफलताको सफलतालाई सफलतामा परिणत गर्नका लागि अनुरोध गर्दछौँ। गोपालजीको इमर्जेन्सीमा भएको कारणले जल्दी जान भ्याइएन, यति टाढा राखेको छ होइन। गोपालजीले देख्नु भएको छ कि क्या हो? गोपालजीले देख्नु भएको छ जस्तो लागिरहेको छ है मलाई। ल ल ल ल ल ल ल, गोपालजीले अब के राज प्रणयलाई देख्न सक्नुहुन्छ तपाईँ यति बेला लाठो बोकेर आँखामा पट्टी बाँधेर अगाडि बढिराख्नु भएको छ। जीवनमा प्रत्येक काममा सफलता प्राप्त गर्ने राज प्रणय यति बेला यो वर्षसम्म एउटै काममा असफल भएका व्यक्ति हुन् राज प्रणय। राज प्रणय जीवनको हरेक कार्यमा सफल व्यक्तिमा गनेको हुन्छ, तर एउटा काममा भने असफल व्यक्ति हो। आजको घैँटो फुटाइ प्रतियोगितामा के हुन्छ हेर्न बाँकी छ। लठी र ज्यानको कम्बिनेसन साह्रै मिलेको छ। दारीमा रङ दलेर हो कि के भएर हो, खैरो खैरो। राज प्रणय बुम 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 ला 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 ला। हुन्छ कि हुँदैन हेर्न बाँकी छ। रिलेसन एफएम 88 मेगाहर्जको यो कार्यक्रम हो अन्तर मिडिया कर्मी घैँटो फुटाइ प्रतियोगिता तपाईँको माझमा सञ्चालन भइराखेको छ। रिलेसन होलि विशेष अवसरमा तपाईँको माझमा यो घैँटो फुटाइ प्रतियोगिता मिडिया कर्मीहरू बीच भइराखेको छ। तपाईँ पनि कुनै मिडियासँग आबद्ध हुनुहुन्छ भने तपाईँ पनि नाम टिपाउन सक्नुहुन्छ। राज प्रणय भइहाल्यो। थोरैले जिन्दगीमा दुईवटा काममा असफल राज प्रणय भेटघाट गर्न पाउँदा निकै नै उत्साहित भएका छौँ। भेटा रिलेसन एफएम 88 मेगाहर्जका प्राविधिक सुन्दर श्रेष्ठ यति बेला लाठी अनि आँखामा पट्टी बाँधेर घैँटो फुटाउनको निमित्त कसिनु भएको छ। सुन्दर श्रेष्ठ, सुन्दर श्रेष्ठ लगभग लगभग सुन्दर श्रेष्ठ रिलेसन एफएम 88 मेगाहर्जका प्राविधिक हुनुहुन्छ। अब नेपाल लगभग लगभग एकै छानो मात्र टाढा सुन्दर श्रेष्ठ रिलेसन एफएम 88 मेगाहर्जका प्राविधिक हुनुहुन्छ, आउटफोर्ट नेपालका मेम्बर हुनुहुन्छ। लगभग लगभग फुटालिसकेका थिए तर फुटाउन भने सकेन। ठोक्यो भने नठोकेको भए फुटिसकेको। केटोले मिस्टेक गर्यो।
हेर एक इन्चले फरक पर्यो भनेर मूर्छा।